तेरो के खाइदिया, तेरो के बिगार्दिया मैले? तँसँग बसेर म हुर्केको, तँसँग बसेर म पढेको होइन नि त। तैँले मलाई पढाएको पनि होइनस्, तैँले मलाई हुर्काएको पनि होइनस्, न तैँले मलाई कुनै देखाउने बाटो पनि देखाएको होइनस्। हेलो everyone, so सबैजनालाई स्वागत छ हाम्रो एलबी भ्लग्समा।
Hello everyone.
सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म र मेरो श्रीमती पनि एकदम ठिकै छौँ। तर श्रीमती चाहिँ हल्का बिरामी नै छिन् उहाँ चाहिँ है। के भएको तिमीलाई खास भन्नुपर्दा? उसलाई चाहिँ पेट दुख्ने, यता दुख्ने, यता दुख्ने भइरहेको छ। अब यस्तो टाइममा यस्तो हुन्छ हुन्छ होइन। अब होइन ज्वरो आयो कि भनेर कि खै ज्वरो आइछ कि अभि ए अभि शरीर तातिया त। ओहो नि आमै खै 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 ओहो म थर्मोमिटर निकाल्छु है। यस्तो यस्तो एकछिन हेर्छु है कति छ। ल निकाल्छु। आम्मामा 102
अब के गर्ने?
102 भएको छ तिमीलाई। यस्तो गर न, यस्तो 102। सो गाइज हल्का रमाइलो गरिदिएको मैले चाहिँ तपाईँहरूसँग होइन। अनि सो सबैजनाले चाहिँ आज स्वागत छ हाम्रो भ्लगमा। हिजोको भ्लग पनि हेरिदिनु भएको छ, राम्रो माया र सपोर्ट गरिदिनु भएको छ। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ हामी आफ्टर लङ टाइम पछि चाहिँ Q&A video लिएर आएको छौँ। त्यो पनि हामी बुढाबुढी, अस्ति नैको टाइम लक्ष्मी मम्मी है दुईजना मिलेर Q&A video निकालेको थिएँ। आज चाहिँ म र श्रीमती भएर चाहिँ हामी सबै Q&A video होइन। यसमा अब सबै छ। यो स्टार्टिङ अस्ति नैको हाम्रो वार स्टार्टिङ कहाँबाट भएको थियो होइन, अनि यहाँ रिलेसनहरू कस्तो कस्तो छ सबैजनासँग होइन, त्यो कमेन्टहरू आएको छ। हामी त्यो कमेन्टको चाहिँ स्टेप बाई स्टेप हामी सबै Q&A बनाउने छौँ होइन। ओहो
के भयो?
Q&A video त बनाउने त बने। ए यसरी पो रहेछ, 1 2 3 होइन 4 5 6 7 8 9 10 11 12 13 14 15।
3, 6, 7, 8, 9।
सो आज चाहिँ हामीले 15वटा क्वेसनको चाहिँ Q&A गर्नेछौँ। एउटा क्वेसनलाई चाहिँ हामी लगभग मिनिमम 2 मिनट जति चाहिँ बनाउनेछौँ होइन। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो प्रक्रियाहरू चाहिँ अब के के हुँदैछ है, हामीले भनिसक्यौँ। अब हामी कोठा सर्नेवाला छौँ, कोठा पनि हामीले खोजिरहेको छौँ, पाएको पनि छौँ। तर कुनै कोठा हामीलाई चित्त बुझेको छ भने कुनै कोठाहरू चित्त बुझेको छैन होइन।
भने जस्तै चाहिँ पाएको छैन।
तपाईँहरूले भनेअनुसार अब हामीले दुईवटा कोठा, बट एउटा चाहिँ किचन, एउटा चाहिँ बेडरुमवाला नि पायौँ। तर प्राइस चाहिँ एकदम, भाडा चाहिँ एकदम महँगो, कतै के कतै के होइन।
कोठा चाहिँ सानो
सानो कोठामा भाडा महँगो, ठुलो कोठामा भाडा सस्तो, तर ठाउँ नमिठो नराम्रो होइन, त्यस्तो छ। हामीले जस भने जस्तै ठ्याक्कै कोठा पाएनौँ, बरु ढिलै सरौँला, तर बसेपछि चाहिँ अब फिक्स तरिकाले बस्ने भनेर चाहिँ हामीले सोचिरहेको छौँ होइन। त्यो कुराहरू अब तपाईँहरूले पनि बुझिराख्नु भएको छ, किनकि हामी सुरुमा यता बिहे गरेपछि एउटा कोठामा बसेको थियौँ, त्यसपछि फेरि यता आयौँ, यता पछि फेरि हामी त्यसपछि सिधै काठमाडौँ गयौँ।
काठमाडौँ।
अनि काठमाडौँ पछि पनि त्यहाँ एउटा यस्तै सानो कोठा अनि झ्यालस्याल नभएर चाहिँ हामी त्यहाँबाट फेरि काठमाडौँमा अर्को रुम सर्यौँ होइन। अनि फेरि अब यहाँ आएर सर्ने भने चाहिँ अहिलेसम्म हामीले बिहे गरेको 2 वर्ष भयो, लगभग 2.5 वर्ष हुन लाग्यो होइन। यतिमा चाहिँ हामीले लगभग 5 चोटि सर्ने भयौँ कि। सो अब चाहिँ अब हामी सरिसकेपछि चाहिँ फेरि सर्नु नपरोस् भन्ने तरिकाले चाहिँ हामी त्यसरी कोठा खोजिरहेको छौँ। बरु ढिलो होस् केही भएन होइन, जहाँ बसे पनि भाडा तिर्नै पर्छ। त्यसरी चाहिँ अब हामी कोठाहरू खोज्दैछौँ, सर्दैछौँ, बस्दैछौँ होइन। के हुन्छ कस्तो हुन्छ हामी सबै अपडेट दिँदैछौँ। अनि अहिले फेरि तपाईँहरूलाई थाहा छ नि त, अहिले हाम्रो यहाँ घरमा कोही पनि हुनुहुन्न नि त, दाईहरू पनि बाहिर जानुभएको छ, भाउजू माइत जानुभएको छ। अनि घरमा भएको भनेको मम्मी, म, लक्ष्मी, एलेक्स अनि नानी मात्रै हो, त्यति मात्रै छौँ। अनि त्यसरी चाहिँ हामीलाई गाह्रो हुन्छ। फेरि अब हामी म फुत्त निस्क्यो भने म एक्लै जाँदा अलिकति रिस्क पनि हुनसक्छ है, जे पनि हुनसक्छ। अनि त्यस्तो यस्तो कुरा चाहिँ आफूले विचार पनि गर्नुपर्छ होइन। सो अब चाहिँ अब क्वेसन वाइज जाऊँ है, क्वेसन वाइज जान्छौँ गाइज हामी चाहिँ।
कस्तो
अब चाहिँ हामी क्वेसन सुरु गर्नेछौँ। सो गाइज अब सुरुमा चाहिँ हाम्रो यहाँ क्वेसन आएको छ, हामीले स्क्रिनमा पनि दिन पनि सक्छौँ नदिन पनि सक्छौँ, तर सकेसम्म दिन्छु म स्क्रिनमा पनि, किनकि स्क्रिनमा दियो भने झन् तपाईँहरूलाई हेर्न र पढ्न पनि सजिलो हुन्छ नि त। सुरुमा चाहिँ हाम्रो क्वेसन के छ भने हाम्रो सपना गुरुङले भन्नुभएको छ, यो चाहिँ खास बाबाको केसको क्वेसन सोध्नु भएको छ उहाँले चाहिँ। पहिला त इन्डिया जानुभएको थियो, सबै राम्रो थियो, त अचानक यो सब फेरि कसरी भयो भन्ने एउटा कमेन्ट गर्नुभएको छ।
यो कुरालाई चाहिँ अब हामीले अस्ति नै पनि भनेको थियौँ। हाम्रो लगभग बिहे गर्ने बेला, हाम्रो बिहे गर्नुभन्दा अगाडिसम्म, बिहे गर्नुभन्दा अगाडिको पनि अगाडि एक वर्ष अगाडिको कुरा गर्छु। म गाउँबाट 10 कक्षा पास गरिसकेपछि म चाहिँ अनि अब जानु पऱ्यो इन्डिया गएर बाबासँग पढ्नु पऱ्यो भनेको थिएँ। अनि त्यति बेला चाहिँ बाबाको अलिकति ह्याबिटहरू देख्दा होइन, यो सब देख्दा चाहिँ मतलब अब अलिकति यो टर्चरहरू दिने बानी थियो क्या उहाँको चाहिँ। अनि त्यसपछि बरु अनि मैले चाहिँ के सोचेँ भने बरु यहाँ पढ्न बस्नुभन्दा बरु म आफ्नै दुःखले आफ्नै मेहनतले बसेर पढ्छु भन्ने भयो कि मलाई चाहिँ। अनि म चाहिँ त्यहाँबाट चट्टै छोडेँ, किनकि त्यो आफ्नो पढाइ पनि छ अनि त्यही माथि टर्चर पनि छ अनि फ्यामिली प्रब्लम पनि छ होइन। त्यो सब भइसकेपछि म आफ्नो पढाइमा फोकस र अनि आफू अगाडि कसरी बढ्ने त्यो सकिनँ होइन। अनि मलाई चाहिँ अनि फेरि त्यति बेला मनमा चाहिँ के लाग्थ्यो भने ए यो पढ्नु मात्रै भन्दा त बरु पढाइले चाहिँ के नै गर्छ र बरु केही सिपहरू सिक्न पाएँ भने धेरै सजिलो हुन्थ्यो भन्ने सोचले पनि म चाहिँ अनि पोखरा आएँ। पोखरा आएर मिहिनेत गरेँ। त्यति बेला अनि बाबाको र मेरो त्यति बेलैदेखि मनमुटाव थियो होइन। त्यति बेला मनमुटाव थियो अनि हामी एकअर्कासँग बोलेनौँ। अनि पछि अनि जब मैले 11 पास गरेँ, 11 पास गरेर म 12 पढ्दैछु भनेर बाबाले थाहा पाएपछि उहाँ आफैले मलाई फोन गरेर ल तैँले राम्रो गर्दै रहेछस् यताउति भन्नुभएको थियो, राम्रो गर्दै रहेछस् भनेर। त्यसपछि फेरि हाम्रो टकिङ भएको थियो। मैले 12 पढिन्जेलसम्म हाम्रो राम्रो थियो होइन। अनि 12 पढिसकेपछि ल मैले बिहे गर्छु भनिसके पछाडि, बिहे गर्छु भन्दा पनि ठिक थियो, त्यति बेला पनि कम्प्रोमाइज थियो। तर जब अनि मिडियाहरूतिर यताउति अब इन्टरकास्ट यो भन्ने सुनेर थाहा पाइसकेपछि त्यहाँदेखि चाहिँ हाम्रो सम्बन्ध बिग्रिँदै गएको हो क्या। हामीले सम्झाउन खोज्यौँ, हामीले बुझाउन खोज्यौँ, हामीले नागरिकता यताउति सबै दियौँ होइन, हामी यस्तो हो उस्तो भनेर सबै दियौँ होइन। तर पनि त्यो कुरालाई लिएर चाहिँ एकदम ठुलो इस्यु बनाउनु भयो। अनि मेरो बिहेको टाइममा पनि कोही पनि आउनु भएन, कसैलाई पनि पठाउनु भएन कि उहाँले चाहिँ कोही गयो भने म तिमीहरूसँग बोल्दै बोल्दिनँ भनेर चाहिँ न काका न चाचा न चाची न ठुलबाबा न ठुलमम्मी कोही पनि आउनु भएन कि। जस्ट अनि मसँग चाहिँ दुईजना साथी मात्रै थिए, त्यति मात्रै थिए।
त्यही पनि स्कुलको र उताको है।
अनि त्यही पनि स्कुलको साथी त्यति थियो। त्यति भइसकेपछि अब अनि ठिकै छ, अब हामी जिन्दगी कटाउने हामी बुढाबुढी हो, अब बाबाले मतलब गरे गर्छन् नगरे गर्दैनन्, अब उहाँलाई अब इन्टरकास्टै हो जस्तो लाग्छ, ल ठिकै छ हामी इन्टरकास्टै हो भन्दै। अनि त्यसपछि अनि त्यसरी नै अब हामी अब कहिले कसो काठमाडौँमा इन्टरभ्यू दिन जाँदा पनि अब फुपू दिदीको बस्दा पनि त किन मेरो बहिनीको घरमा बसिस्, किन मेरो दिदी बहिनीको घरमा बसिस्, त त्यहाँबाट निस्किहाल भनेर हामीलाई धम्की आइरहेको थियो क्या। गाउँ गयो भने पनि त्यस्तै नै धम्की आइरहेको थियो, यताउति त्यो धम्की आइरहेको थियो क्या। अनि त्यतिसम्म पनि हामीले सहेर बस्यौँ होइन। त्यसपछि अनि फेरि अब के भइदियो दसैँ तिहारको बेला चाहिँ अब त्यो टाइम हो, दसैँपछि हामी दसैँको टाइममा गएको थियौँ। यो हामी त्यति बेला फर्स्ट टाइम चाहिँ बाबालाई भेट्न गएको थियौँ कि त्यति बेला हामी बुढाबुढी नै मिलेर बाबालाई भेट्न जान लागेको थियौँ। अनि त्यति बेला चाहिँ बाबाले अनि ल ठिकै छ, जे हुनु थियो भइहाल्यो, तिमीहरू पनि इन्टरकास्ट यताउति रहेनछौ, ठिकै छ, त्यो कुरा म बुझ्छु यताउति भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यो कुरा एक्कासी किन भन्नुभयो हामीलाई थाहा भएन। अनि उहाँले चाहिँ अनि बोलाएर अनि हामी दार्जिलिङ गयौँ। अनि त्यहाँ गएर अनि बाबासँग राम्रोसँग भइरहेको थियो। अनि त्यसपछि त्यहाँ गएपछि अब परिवारको एउटा कुरा पनि भयो, किन पोखरा बस्नु, हामी छँदैछौँ काठमाडौँ, पोखरामा कोही नभए जस्तो त्यताउति त्यो काठमाडौँमा सबैजना छौँ, बरु काठमाडौँ नै आएर बसौँ, तिमीहरूलाई भोलिको दिन दुःख पऱ्यो भने नि हामी छौँ भन्ने चाहिँ बाबाले भन्नुभयो। अनि बिस्तारै अब एउटा बिजनेस गर्नुपर्छ बाबा छोरा मिलेर यताउति भन्नुभयो। अनि होला नि त अब बुझेको मान्छे जानेको मान्छे जे भन्नुहुन्छ राम्रै भन्नुहुन्छ होला भन्ने त्यो सोचले चाहिँ हामी गयौँ है। हामी चाहिँ यहाँ छोडेर काठमाडौँ गयौँ। काठमाडौँ गएको पनि 1 महिनादेखि 2 महिनासम्म ठिकै थियो। अनि अलिकति म बिरामी भएँ, अब यो भूत पिशाच के के भन्ने हुन्छ नि त, त्यो अलिकति त्यो कुरामा चाहिँ म बिरामी भएँ होइन। अनि त्यो कुरा त्यति बिरामी भइसके पछाडि चाहिँ अनि उहाँले चाहिँ अनि डाइरेक्ट के सोच्नु भने चाहिँ मम्मीको यस्तो यस्तो भयो होला, त्यही भएर यिनीहरूलाई यसो यस्तो गरेर यहाँ बोलाउनु पऱ्यो। यहाँ बोलाइसकेपछि चाहिँ अनि 13 दिनको मम्मीको चाहिँ 13 दिनको काम गराउनु पऱ्यो भन्नुभयो क्या। अनि हामी त्यहाँ गइसकेपछि अनि बल्ल त्यो कुरा चाहिँ त्यो टपिक चाहिँ निस्क्यो क्या। ए अनि ल यसरी पो काम गर्ने रहेछ बिचरा ऊ। अब त्यति बेला मिन्स थियो होइन, मिन्स भएको बेला पनि जबरजस्ती दबाई खुवाउन लगाएर भए पनि 13 दिनको काम चाहिँ अराएको थियो होइन। त्यति बेला अब हामी अब होला अब जानेको बुझेको मान्छे ठ्याक्क मिन्स भइसकेको थियो कि ऊ होइन।
मिन्स हुने टाइम चाहिँ ठ्याक्क आएको थियो क्या होइन।
अनि मिन्स भइसक्यो अनि दबाई खाएर पनि ऊ बस्यो। अनि लास्ट दिनमा चाहिँ उसको त्यो मिन्स सम्हाल्नै सकेन कि दबाईले पनि कन्ट्रोल गरेन है। दबाईले कन्ट्रोल नगरेपछि त्यहाँ
टाइम आउन ठ्याक्क 2 दिन बाँकी थियो अनि दबाई खाऊ भन्नुभयो। अनि मलाई फेरि दबाई खानु हुँदैन कि, एकचोटि तिहारमा त्यस्तै भयो, दबाई खाँदाखेरि हस्पिटलै भर्ना हुनु परेको थियो नि, त्यही भएर मैले त्यही भनेको थिएँ है। म एकचोटि दबाई खाँदाखेरि हस्पिटलै भर्ना हुनु परेको थियो, म चाहिँ दबाई खान्न भनेर म रोएको थिएँ।
त्यही भनेको थियो,
अनि रुँदाखेरि पनि उहाँहरूले आफ्नो सासू मम्मीको लागि आफ्नो बुढाको लागि पनि यति पनि गर्न नसक्ने के को बुहारी यस्तो उस्तो भन्न थाल्नुभयो।
त्यो टाइपको बोली आयो क्या।
त्यसपछि चाहिँ अनि मैले ल त नि भनेर खाएँ। अनि तर ठ्याक्कै 11 दिन बारेर अब चोखिने दिन आउँछ नि, ठ्याक्क चोखिने दिनमा चाहिँ अनि मिन्स भएर फेरि म उता तल बसेँ।
त्यो बेला नि यतिसम्म भनेको थियो, त्यो अब हामीलाई थाहा छ है, जानी जानी गरेको, यो बस्नु पर्दैन, यो यस्तो गर्नुपर्छ भनेर यस्तो गरेको। मतलब कस्तो हो भने ऊ अलिकति त्यो भयो भने यस्तो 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 के त्यो गाउँघरमा आउँछ नि यस्तो यस्तो, यसलाई छुनुहुन्न छुनुहुन्न कि। हाम्रो त्यहाँ सबैजना त्यहाँ हाम्रो बाबाको दाजुभाइ दाजु अनि भाउजू को को हुनुहुन्छ उहाँहरू सबैजना कि यस्तो यस्तो छुनुहुन्न, यसलाई छुनुहुन्न। अनि उसलाई अब जस्तै मसँग थिएन नि त ऊ, अनि उता ठुलो मम्मीको घरमा गयो, त्यहाँ जाने बेला पनि उसलाई चाहिँ बाहिरपट्टि सोफामा सुताएको थियो क्या, मतलब भित्र कोठामा सुताएको थिएन है, सोफामा सुताएको थियो क्या। त्यस्तोसम्म हेपेको थिएँ है। त्यस्तोसम्म हेप्दा पनि हामीले सहेर एउटा उ गरेर बसेको थियौँ। अनि त्यसपछि ठिकै छ, अब जे हुन्थ्यो, अब हामी काठमाडौँ गएपछि आफ्नै रुममा बसिन्छ, आफ्नै तरिकाले बसिन्छ। उसलाई मैले त्यो भनेको छोडिदियो, अब जे हुन्थ्यो, अब यता घरमा आएपछि यस्तो गरिहाल्छन्, अब हामी आफ्नै तरिकाले बसौँला नि त त्यहाँ गएपछि भनेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ त्यति साह्रो हामीले त्यहाँ गएर मतलब गरेर काम सकाएपछि अनि हामी निस्क्यौँ। अलिकति अब त्यहाँ भिडियो पनि आइरहेको थियो नि त, किन यो के काम गरेको यो आजभोलि किन भ्लग आएन, कति टाइपको त्यस्तो क्वेसनहरू आएको थियो नि त। त्यहाँदेखि अनि हामीले त्यो गरिसकेपछि अनि त्यसो प्लानिङ बुझ्दा कि है, त्यो अब त्यो काम गरेपछि यिनीहरूको भ्लग पनि नगरे, यो पनि नगरे, भ्लग गर्दै गर्नुहुन्न। हाम्रो पेसा भनेको भ्लगिङै थियो नि त, भ्लग गर्नु हुँदैन, यो यताउति केही खुलाउनु हुन्न।
यस्तो केही पनि नखुलाउने यताउति भनेको भएर चाहिँ खुलाएको थिएन।
अनि त्यतिसम्म होइन, अनि मामा घरतिर पनि यो भन्नु हुँदैन है, यस्तो उस्तो के के भनेको थिएँ है। अनि त्यसपछि भ्लगमा पनि खुलाउनु हुन्न, भ्लग त गर्नै हुन्न भनेपछि अनि हाम्रो त्यहाँदेखि चाहिँ भ्लग आउन छोड्यो। अनि डाउन डाउन हुँदै गएको थियो, हाम्रो राम्रो हुँदै गएको च्यानल बिस्तारै तल तल झर्दै गयो क्या। अनि त्यसपछि अनि त्यति भइसकेपछि अनि हामी काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि अनि हामीले अब बिजनेस गर्ने के के गर्ने भनिरहेको थियौँ नि त। अनि बिजनेस गर्ने भन्दा चाहिँ अनि झ्याप्प अनि बाबाले चाहिँ अनि त्यति बेला नै अलिकति सम्बन्ध छोड्न खोजिरहेको थिएँ है, तिमीहरू यस्तो रहेछ उस्तो रहेछ, सब के अरे बाउलाई सम्झिनस्, यो गरिनस् त्यो गरिनस् भने कि हामीले रेगुलर रेगुलर फोनै गरिरहेको हुन्थ्यौँ। अब त्यो एउटा बोली पनि कस्तो हो भने अब यस्तो छ कि बाउ भएपछि त अब ठिक छ नि त, बुझ्नुपर्छ नि त, हुन त अलिकति टाढा पनि हो, ठिक छ टाढा पनि छ। अब यिनीहरू पनि हामीले सबै भनेको थियौँ, हामीले बिजनेस खोल्न लाग्यो भने बिजनेस खोल्नुभन्दा खोलेको एक दिन अगाडि हो कि हामीलाई, मलाई र लक्ष्मीलाई ब्लक गरिदियो कि बाबाले। के भनेर ब्लक गरिदियो भने तिमीहरू अब तिमीहरूदेखि मलाई माया पनि छैन, यस्तो उस्तो के के छैन,
मलाई पनि नसोधी गर्ने त्यस्तो यस्तो
मलाई नसोधिकन बिजनेस गरिस् यस्तो उस्तो
भन्यो भने बिजनेस गर्ने बेलामा यता मम्मीहरूलाई पनि थाहा थिएन, बाबाहरूलाई पनि, हामीले बाबालाई त बरु पहिल्यैबाट थाहा थियो।
भनेको थियौँ। हामीले त भिडियो नै कल गरेर देखाएको थियौँ। अब के अरे अनि बिजनेस गर्दा यस्तो गरिस् उस्तो गरिस्, त्यो बिजनेस पनि हामीले बाबाहरूसँग पैसा मागेर गरे होइन कि, आफ्नै पैसाले आफ्नै मेहनतले आफूले जम्मा गरेर राखेको पैसाले चाहिँ बिजनेस गर्ने भने त्यो कुरामा चाहिँ अलिकति रिस र डाहा रहेछ उहाँहरूको चाहिँ एउटा भ्लगमा एउटा बिजनेसमा होइन। त्यो भइसकेपछि अनि त्यहाँदेखि सम्बन्ध छोडिदिएँ। अनि त्यसपछि अनि लक्ष्मी र मम्मीको एकचोटि पोडकास्ट आएको थियो नि त, अनि पोडकास्टमा चाहिँ लक्ष्मीले अलिकति त्यहाँको बारेमा भनेको थियो, त्यो बारेमा भनेको थियो। अनि त्यसपछि त्यो बारेमा अलिकति के है यस्तो यस्तो गरेको थियो, मलाई नामै टोकेर त भनेको थिएन, दार्जिलिङ यताउति भनेको थियो। त्यो टोकेर भनेको एक दुई दिनपछि चाहिँ को आफन्तले देखेर उनीहरूलाई पठाइदिए रहेछन्। अनि उनीहरूकोबाट हामीलाई एकदम धम्की आयो कि बाबा बरु हाम्रो बाबा त्यति बेला सम्बन्ध मतलब कन्ट्याक्टमा थिएनन् त्यति बेला। फोन गरेर अनि तिमीहरू यस्तो उस्तो यो गरिस् त्यो गरिस्, पक तिमीहरूलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने धम्की आयो। अनि त्यसपछि उसको छोराहरूले पनि छोरालाई चाहिँ अनि ल ठिकै छ नि त, बरु अब आमा बाबाले नबुझे पनि छोराले बुझ्ला भनेर उसलाई मैले कन्ट्याक्ट गर्न खोजेँ। उसको चाहिँ सिधै वार्की पार हुने टाइपको आयो क्या होइन, वार्की पार हुनुपर्छ त्यो के के आएछ अब हानाहान गर्नुपर्छ भन्ने सोचले उसले त्यसरी मलाई बोलायो। त्यो दिन चाहिँ अब किन झुटो बोल्नु होइन, अब म चाहिँ अब आफ्नै वाइफसँग बसेर चाहिँ ठिक छ अब जे हुन्थ्यो भएर अलिकति टेन्सन पनि भइरहेको थियो। अनि उसँगै बसेर चाहिँ हल्का थोरै लिएको थिएँ मैले, थोरै लिएर बसिरहेको थिएँ। अनि त्यसपछि ड्रिङ्क गरेको बेला त अलिकति त्यस्तो त्यो गरिदिएपछि त अलि हुन्छ नि त, झ्याम्मिन जान्छ नि त। अनि त्यसपछि अनि फोन गरेर ल आइज सक्छस् भने आइज, यो त्यो यताउति भनेर आफ्नो घर बोलायो। अनि मलाई एक त रिस उठेको के थियो भने हिजोको दिन भाउजू भाउजू भन्ने मान्छेलाई तेरो बुढी यस्तो, त्यो कासले छोरो पनि बोलाएको थियो कि मलाई झनक्क रिस उठ्यो कि मलाई अरू केही भएको थिएन कि मलाई मेरो श्रीमती यस्तो उस्तो तेरो बुढी भन्दा चाहिँ मलाई झनक्क रिस उठ्यो कि ए आमा यार, यो मान्छेले, त्यो मान्छेलाई तपाईँले भ्लगमा पनि देख्नु भएको छ, हामीले भ्लगमा देखाएको छौँ होइन, बुलेट बाइक चलाएको यताउति होइन, त्यही मान्छेको हो कि हामी राम्रो थियौँ कि पहिला राम्रोसँग
अब यो आइडीमा त छैन, अर्को कपाल भ्लगमा थियो कि, तर कपाल भ्लगै उड्यो।
कपल भ्लगमा थियो, तर पनि कतिले देख्नु भएको थियो त्यो चस्मा लाउने यताउति त्यो थियो कि होइन। त्यो मान्छेलाई हामीले भ्लगमा पनि देखाएको थियौँ, उसको दिदी सबैलाई देखाएको थियौँ। अनि गएँ, अनि गएपछि अनि त्यसपछि बाइक राखेँ त्यहाँ घर अगाडि बाइक राखेँ। बाइक राखेपछि उनीहरूको चाहिँ पहिल्यै प्लानिङ रहेछ कि त्यहाँ यो मान्छे आउँछ, यो मान्छे आएपछि यसलाई यस्तो यस्तो गर्नुपर्छ भन्यो कि
भित्र चाहिँ अलरेडी केटा मान्छे दुई तिनवटा बसेका रहेछन् कि।
भित्र चाहिँ पहिल्यै उनीहरूले प्लानिङ बनाएर दुई तिनवटा केटाहरू पहिले बटुलेर राखेर रहेछन्। अब मैले त के सोचेँ भने ठिक छ म जान्छु, बरु कुरै गर्नु पऱ्यो भने कुरा गर्छु भन्ने सोचले गएँ। हल्का ड्रिङ्क पनि गरेको थिएँ,
अझ त्यो दिन मैले एक्लै जान दिएको भए अझ यिनीहरूले बढी फसाउँथ्यो होला।
मलाई धेरै फसाउँथेँ। अनि
म अनि जबरजस्ती गरेर गएको थिएँ नि त उहाँसँग त्यति बेला बाइकमा, जबरजस्ती गरेर गएको भएर चाहिँ अनि मैले रन्जिताहरूलाई पनि बोलाएँ त्यति बेला फोन गरेर।
त्यति बेला यस्तो भयो कि म जान्थिनँ होला होइन, किनकि अब अलिकति आफू ड्रिङ्क पनि गरेको थियो। अनि ड्रिङ्क गरेको बेला झन् त्यो माथि बुढी कामी दमाई यताउति भन्दा चाहिँ त्यो झनक्क रिस उठ्यो कि मलाई चाहिँ त्यो शब्द किन बोल्नु होला। मलाई त्यति कुरामा चाहिँ झन् यस्तो रिस उठ्यो कि हिजोको दिन भाउजू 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 भन्ने मान्छेले आजको दिन तेरो बुढी यस्तो उस्तो तल्लो जात यो त्यो त्यो यस्तो यस्तो भनेर भन्यो होइन। अनि उनीहरूको फेरि उनीहरूको विषयमा हामीले पोडकास्टमा केही पनि बोलेको थिएनौँ क्या। बोल्यो भन्दा नि अब उनीहरूले छोएर त हामीले बोलेको थिएनौँ, दार्जिलिङ जाँदा यस्तो यस्तो भएको थियो, त्यो कुरा त सबैलाई थाहा हुन्छ भन्ने छैन नि त। त्यो कुरा अब बोल्न नि पाइयो नि त, जे आफूले दुःख भोगेको जे कुरा आफूले थाहा पाएको त्यो कुरा बोल्न पाइयो होइन। त्यहाँ गएपछि अनि गेट सेट सबै लक रहेछ, गेट खोल भने माथिबाट त्यही मान्छेले चाहिँ के भन्यो भने आइज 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 भन्यो। त्यसपछि गेट नखोलेपछि मलाई झन् रिस उठ्यो कि त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्यो। अनि त्यहाँबाट माथि उसबाट हम फदालेको है, त्यहाँबाट हम फदालेको, हम फदाल्ने बित्तिकै अनि बाहिरबाट फुत्त त्यसको दिदी आएर चाहिँ प्लानिङ रहेछ कि उनीहरूको पहिले अलरेडी प्लानिङ रहेछ।
अनि बल्ल गेट खोलेको न मलाई चाहिँ छिर्नै दिएन।
बल्ल त्यो म माथि जब चढेँ, चढ्ने बित्तिकै तल झरेँ, च्याप्प एउटाले समातिहाल्यो कि मलाई। उनीहरूको प्लानिङ रहेछ यो यसरी आउँछ, यसलाई यसरी समाउनुपर्छ भने उसको दिदी आएर, ए त्यसको दिदी आएर मलाई त नचिने जसरी यो को हो, चोर हो, यस्तो हो, चोर्न आयो, यो हो त्यो भनेर चिच्चाएर पब्लिकलाई बोलायो होइन। त्यो पागलनीले है, त्यो पागलिनी है, त्यो पागलनी, किनकि त्यसको त म त भाइ थिएँ नि त, जे भए पनि त्यसको आफ्नै मम्मीले जन्म नदिए पनि त्यसको अङ्कलको छोरा त थिएँ म होइन। त्यहाँबाट निस्किने बित्तिकै यो चोर हो, यो हो, यस्तो हो त्यस्तो भनेपछि अनि पब्लिकलाई बोलायो। पब्लिकलाई बोलाएपछि अनि त्यसको भाइ आयो के, त्यसको भाइ आएर चाहिँ अनि के अरे के भने अरे त्यहाँ आएर अनि ठुल्ठुलो कुरा आउनु थाल्यो। अनि त्योसँग त मलाई पहिल्यै रिस थियो, त्यसलाई हान्छु भने होइन, त्यसलाई हान्छु भनेर हात उठाएँ। अनि त्यसपछि त्यसलाई हात उठाएको त अनि यतापट्टि आएर त त्यसको दिदीले त यसले मलाई छोयो, यसले मलाई रेप गर्न खोज्यो, यसले मलाई यस्तो गर्न खोज्यो भनेर भन्यो। त्यति भनेपछि अनि सबै पब्लिकले आएर चाहिँ त्यति बेला मलाई किन झुटो भन्ने, त्यति बेला सबै पब्लिक आएर मलाई कुट्या पनि थियो नि त, किनकि एउटा छोरी मान्छेले बोलिदिएपछि त्यहाँ सबै कुरा पुग्छ नि त। मैले अझै पनि झुटो खान्छु कि मेरो अहिले कसम त्यस्तो खानु हुँदैन, तर कसम यो शरीरकै कसम खाएर भन्न सक्छु मैले छोएको यताउति केही पनि गरेको थिइनँ। मैले भनेअनुसार उनीहरूको प्लानिङ रहेछ होइन। त्यति गरिसकेपछि मलाई पब्लिक बोलाएर यताउति गरेर कुटेर अनि उसलाई फेरि भित्र आउनै देखाएन कि म, किनकि त्यहाँबाट चढेर तल झरिसकेँ नि त, घरभित्र छिरिसकेँ। उसलाई चाहिँ मलाई कुटिन्जेलसम्म उसलाई चाहिँ गेट खोल्दै नखोलेर बाहिरै राखिदियो क्या। त्यो पागलनीहरू के त्यो कपनमा छ कि त्यो घर चाहिँ होइन, अझ कतिजनाले त हेरिराख्नु भयो होला, कपनमा छ त घर है। त्यसपछि त्यति भइसकेपछि जब मलाई कुटिसकेपछि पुलिस बोलाएँ, पुलिस बोलाएर अनि त्यसपछि बल्ल गेट खोल्थ्यो क्या। अनि गेट खोलिदिइसकेपछि नि अनि बाहिर आएर पनि पिट्या हो क्या। अनि मलाई पिट्दा पनि उसलाई पनि अलिकति यताउति हातपात भइरहेको थियो होइन। अनि त्यसपछि अनि मलाई त्यति बेला अनि पुलिस आएर यसले यस्तो यस्तो गर्नु खोजेको, म अनि मेरो दोष के भयो भने म त्यहाँबाट चढ्ने बित्तिकै मेरो दोष त्यो भयो नि त। अनि त्यसपछि यो ल यो चोरै रहेछ भनेर मलाई चाहिँ समातेर लग्यो। अनि त्यति बेला त्यो खातिनी चुडेलीले के भन्यो भने त्यसलाई राम्रोसँग थाहा थियो म मेरो ब्याकग्राउन्ड कस्तो थियो होइन, मेरो बाबुआमा कस्तो थिए, सबै कुरा सबै राम्रोसँग थाहा थियो कि त्यसले त्यो खातिनीले के भन्यो भने यो मान्छेले म अब ड्रिङ्क गर्नु भनेको त्यो उसलाई सोधेर खानुपर्छ होइन, उसँग पैसा मागेर यताउति गरेर खाएको त होइन नि त, आफ्नै अब जे भयो भने खाओस् नखाओस् त्यो आफ्नो कुरा हो नि त। त्यति मात्रै के थियो कि उसले चाहिँ के के भनेर लगाइदियो भने यो ड्रग एडिक्ट हो, यसले पहिलेदेखि ड्रगहरू युज गर्थ्यो, यसले सुई सुई हान्थ्यो, के अरे रेपिस्ट हो यो, त्यस्तो यस्तो भनेर मलाई त्यस्तोसम्म भन्यो कि।
मेरो को हो भने त्यो खातिनी, त्यो चुडेलनी, त्यो पागलनी चाहिँ मेरो आफ्नै ठुलबाबाको छोरी हो क्या, त्यो पागलनी, त्यो खातिनी है। अनि यदि अब यही विषयमा चाहिँ म एकजना दिदीलाई भन्न चाहन्छु, उहाँले चाहिँ कसरी भएको थियो, उहाँले मलाई एकदम रुँदै पनि भनिराख्नु भएको थियो, यस्तो नगर्दै भए हुन्थ्यो बाबालाई, यस्तो नगर्दै भए हुन्थ्यो, उस्तो नगर्दै भए हुन्थ्यो भनेको थिएन, यस्तो नगर्दै भए हुन्थ्यो भन्नुभएको थियो। अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने, दिदी कहानी एकदम लामो छ, तपाईँलाई कुनै दिन भेटेको बेला भन्छु, तपाईँलाई केही पनि थाहा छैन, तपाईँ यसो झट्टै हेर्दा मैले यो कुराहरू पब्लिक गर्दा तपाईँलाई नराम्रो लाग्यो होला, तर योभन्दा अगाडि मलाई कस्तो कस्तो गरेको तपाईँलाई थाहा छैन, मलाई यसरी कुटेको थियो भने तिमी किन गएनौ, तिमी गाउँमा गएर किन यो कुरा खोलेनौ भन्नुभएको थियो। कुरा चाहिँ यसरी छ क्या है, मैले स्टेप बाई स्टेप भनिदिएको छु। यस्तो मैले भने मलाई त्यहाँ जेलमा लगेँ, जेलमा लगिसकेपछि उनीहरू मलाई जेलमा त्यो गाडीमा चढाउनु बित्तिकै उसलाई त्यहाँ राखेर उसलाई एकदम बाज्न थाल्यो कि उसँग। अनि त्यसपछि अनि उसले अनि दाईहरूलाई पनि फोन गर्यो, दाईले पनि फोन गरेर तैँले यस्तो यस्तो गरिस् भने म तिमीलाई छोड्दिनँ यताउति भनेर भन्दा पनि अनि त्यो खातिनीको भाइले चाहिँ के अरे ब्लक गर्दैछ होइन, डरायो होला नि त, ऊ चाहिँ डरायो होइन, ऊ डरायो, अब यसको दाई रहेछ, अब यसले मलाई पक्कै उ गर्न सक्छ भनेर उसले ब्लक गर्दैछ त्यो पागलले होइन। अनि त्यसपछि अनि के अरे जेल लगेपछि अनि त्यति बेला जेलले एक रात बसेँ म, अनि त्यहाँ एक रात बसिसकेपछि भोलि बिहान निस्क्यो।
त्यही दिनमा छुट्याउँथ्यौँ हामीले, बट हामीले चिनेको अङ्कल चाहिँ हुनुहुन्न थियो।
भोलि बिहान चाहिँ उनीहरू मिलेर आएर रहेछन् क्या, मिलेर आएको थिएँ। अब मलाई कस्तो भइदियो भने जिन्दगीमा फर्स्ट टाइम म जेलमा बसेको मान्छे, मलाई चाहिँ बरु यो कुराहरू चाहिँ बरु पछि खेलाउन पनि सकिन्छ होइन। मलाई चाहिँ किन किन त्यहाँ मलाई भित्र बस्दा यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, त्यहीमाथि आफूले जानी जानी गल्ती गरेर कसैले मारेर जेल गएको भए पो अन्त नि त्यति रिग्रेट फिल हुन्थेन होला क्या। तर आफूले न गल्ती गरे न केही गरे, त्यहीमाथि आफ्नै आफन्तको घर जाँदा होइन, अब त्यो आफन्तलाई त के आफन्त भन्नु, त्यस्तो मान्छेमा त्यो घर जाँदा मलाई यसरी जेल जान्छ भनेपछि मलाई एकदम भित्र बस्न एकदम गाह्रो भयो क्या। आउनुभयो पेरिसा दिदी आउनुभयो, रन्जित दाई आउनुभयो, सबैजना आउनुभयो होइन। मलाई जसरी भए पनि यो अहिले राति नै निकाल्नु, म सक्दै सक्दिनँ, बस्नै सक्दिनँ भनेर म रोएँ, यताउति गरेँ। अनि त्यसपछि अनि आज मिल्दै मिल्दैन अरे, आज एक रात बस्नै पर्छ अरे, भोलि बिहान बल्ल निस्किने निकाल्न, भोलि बिहान चाहिँ हामी निकाल्न कोसिस गर्छौँ भनेपछि अनि उनीहरूको सबैजना आएर चाहिँ त्यहाँ पनि एकदम भिडन्त गरे। अझ सरी भन्नु पऱ्यो अरे, खुट्टा ढोग्नु पऱ्यो अरे, यो गर्नु पऱ्यो अरे कि त्यो पागल हो कि मलाई पिटेर अझ जेल हाले होइन, अझ मैले सरी भनेर यस्तो गरेर गर्नु पऱ्यो। त्यो कतिसम्मको चाहिँ गिरेका मान्छे रहेछन् होइन। उनीहरू एउटा पैसा कमाएर होइन, उनीहरूको कस्तो छ भने इन्डियामा पनि के अरे एउटा आधार कार्ड छ अनि नेपालमा पनि नागरिकता भएको मान्छे हुन् कि तिनीहरू, सिधै भन्नुपर्दा क्या त्यस्तो मान्छे हुन् कि तिनीहरू। अब दुनियाँको पैसा ठगेर लुटेर खाएको पैसा, किनकि हाम्रो बाबाको जग्गा उनीहरूको नाममा छ भनेपछि मैले उनीहरूलाई बुझिसकेँ, त्यो चुडेल्नीहरू, त्यो ठगहरू होइन, तिमीहरू ठगै होस्, मैले हेर्छस् तिमीहरूलाई थाहा मेरो भ्लग होइन, तिमीहरू ठग अनि तिमीहरू त्यो दुनियाँको पैसा लुटेर दुनियाँको पैसा चुटेर बनाएको घर हो, त्यो मलाई राम्रोसँग थाहा छ है। त्यो कुरालाई अब त्यस्तै छ, तिमीहरू त्यस्तो अलिकति दया माया मानवता भएको मान्छे भयो है, तिमीहरू त्यस्तो जिन्दगीमा कसैलाई पनि गर्थेनौ। मलाई चाहिँ त्यो परेको भनेपछि तिमीहरूले मभन्दा अगाडिको मान्छेलाई चाहिँ कतिसम्म गिराएको छस्, कतिसम्म भनेको छस्, त पागलहरू सबै। त्यो छोराछोरीलाई मात्रै होइन, तिमीहरूको छोराछोरी होइन, ठुलोबाबा ठुलोमम्मी के मुखबाट पनि ठुलोबाबा भन्दा पनि त्यो दुश्मनको नाम लिए जस्तो भयो कि दुश्मन त दुश्मनै हो, तिनीहरूको नाम लिँदा पनि कस्तो त्यो मुखै चिलायो कि मेरो चाहिँ। तिमीहरू तँहरूलाई त ठुलोबाबा के सानो गाँच्न, तँहरूको सबै ब्याकग्राउन्ड थाहा छ मलाई, अझै कुराहरू खोल्नु पऱ्यो भने नराम्रो हुन्छ। ठग गरे तिमीहरू इन्डिया भागेको मान्छेहरू, इन्डिया गएर दार्जिलिङमा बसेको मान्छे होस् तिमीहरू, थाहा छ मलाई। नेपालमा ठग गरेर, नेपालमा दुई नम्बरी काम गरेर, नेपालमा अलिकति केस सेस परेर तिमीहरू इन्डिया गएर भागेर बसेको होस्, इन्डियामा गएर आधार कार्ड बनाएर बसेको होस्, त्यो मलाई राम्रोसँग थाहा छ। तिमीहरू अनि इन्डियामा जति कमाइस् कमाइस्, त्यहाँबाट आएको पैसा नेपालमा आएर घर बनाएको होस्, नभए सक्छस् भने किन मेरो अगाडि आएर क्यामेरा अन गरेर आइज न। म कसलाई भनेको चाहिँ यो छोराछोरीको बाबुआमालाई। सक्छस् क्यामेरा अगाडि आउन सक्छस् तिमीहरू दुईजना? सक्छस् भने आइज क्यारे होइन। तिमीहरू ठगी कामहरू, दुई नम्बरी काम गर्ने, लुटपाट गर्ने मान्छेहरू यस्तै हुन्छन् होइन। त्यस्तो गर्ने मान्छे त्यति भइसकेपछि अनि मैले के सोचेँ भने जेलबाट निस्केपछि कमसेकम बाउले त मलाई फोन गर्ला नि त भनेर सोचेँ। बाउ समेत पनि उनीहरूको पछि के होइन, बाउ समेत तिनीहरूको पछि के भन्यो भने यिनीहरू दुईजनाको लागि म 13 दिनको काम गर्दैछु अरे क्या। थुक्क यस्तो बाउ होइन, अलिकति हुन्छ नि त, जे भए पनि सन्तानको माया हुँदैन तँलाई।
अलिकति बा मेरो छोरालाई यस्तो जेल हालेखा पिट्या रहेछ, त्यति मात्रै ल अलिकति दया माया त भयो हुन्थ्यो नि। तँलाई त मैले अझै फोटो पनि के अरे उ गरिदिनु पर्ने थियो कि, फोटो पनि मैले हालिदिनु पर्ने थियो कि, मैले हाल्दिनँ कि तँलाई भोलिको दिन अप्ठ्यारो नपरोस् भनेर। फोटो हालिदियो भने नि तँलाई नेपालको मान्छे त के इन्डियाको मान्छेले पनि चिन्छ के, दार्जिलिङको मान्छेले पनि भ्लग हेरेर आउँछन्। तेरो व्यवसाय छ त्यहाँ होइन, त पनि त्यस्तै यस्तै परेर गएको होस्, मलाई राम्रोसँग थाहा छ। भोलिको दिन त फसे पनि मलाई मतलब छैन। त्यस्तो भन्ने मान्छे थुक्क लाज नभएको के पचाइस् त्यहाँ उसमा गएर, इन्डियामा गएर के पचाइस् र तैँले चाहिँ बाउ बा मुखबाट मात्रै बाउ छ नाम, अलिकति तेरो के खाइदिया, तेरो के बिगार्दिया मैले? तँसँग बसेर म हुर्केको, तँसँग बसेर म पढेको होइन नि त। तैँले मलाई पढाएको पनि होइनस्, तैँले मलाई हुर्काएको पनि होइनस्, न तैँले मलाई कुनै देखाउने बाटो पनि देखाएको होइनस्। तेरो त कर्तव्य थियो नि त। अझ भन्छ तेरो मैले नागरिकता बनाइदिएँ, यो गरेँ त्यो गरेँ, नागरिकता बनाइदिने। तँलाई जब कि मनदेखि नै नागरिकता बनाउन मन छैन भने किन जन्माइस् त नि मलाई होइन? बरु म पेटमै हुँदा बरु दबाई सबाई खाएर मलाई मार्दै भए हुन्थ्यो। जन्माइसकेपछि मैले नागरिकता बनाइदिएँ तेरो यो गरेर, त्यो त हाम्रो पनि त कर्तव्य हुन्छ यार, मेरो पनि त। ए त्यति मात्रै होइन कि गाइज, साँच्ची यो कुरा त मैले बिर्सेँ क्या। जब मैले उसको बिहे दर्ता र नागरिकता बनाइदिएँ नि, नागरिकता बनाउनेलाई बाउ चाहिन्छ भने म बाउलाई ल्याउँदिनँ भने, त्यसपछि मेरो ठुलोबाबाले बनाइदिएको, त्यति कुरामा पनि रिस उठायो कि उसको नागरिकता बनाइदिँदा कि। जुन ठुलोबाबाले बनाइदिनु भयो नि, हाम्रो उता गाउँको ठुलोबाबा हुनुहुन्थ्यो, उहाँसँग बनाइदिएको, उहाँसँग पनि कन्ट्याक्टलेस के, उहाँसँग पनि कन्ट्याक्ट गर्न छोडिदियो कि, बोल्नै छोडिदियो कि, किन मेरो के अरे किन तिनीहरूको नागरिकता बनाइदिस् भनेर के। त्यस्तो रिस डाहा गर्ने मान्छे हेर्नुहोस् त, रिस गर अझै पनि डाहा गर, तेरो कुनै केही पनि खाइदिएन तेरो। तर दार्जिलिङमा बस्यास्, तेरो दाइ भाउजूको, तेरो दाइ भाउजूको छोरा छोरीहरूको केही पनि खाइदिएन, केही पनि बिगार्दैन, बुझिस्? त्यति कुरा चाहिँ याद राख। अलिकति बोल्नुभन्दा अगाडि विचार गरेर बोल के त पनि। अनि यो अहिले कमेन्ट, यो कमेन्टलाई हामीले यतिसम्म बनायौँ, सो सुन्न सक्नुहुन्छ। कहानी चाहिँ यसरी थियो हाम्रो। तपाईँलाई पनि यो कहानी सुन्दा चाहिँ तपाईँलाई पनि भित्र रिस उठ्छ होला होइन, तर यस्तो यस्तो थियो। म गएपछि यसको 13 दिनको काम गरिदिन्छु, त्यसपछि 13 दिनको काम गरिदिन्छु भन्दा मैले मुख त छाडिनँ, तर मुखबाट जे जे त शब्द आउँछ, खाते भिखारी यताउति आउँछ, मैले सबै भनिदिएँ होइन। त्यति भनिसकेपछि पनि त्यसको लगभग हामी ह्याप्पी भएर बसेको थियौँ कि म जब जेलबाट निस्केँ पनि त्यसपछि मेरो सबै करियर डाउन भयो कि, किनकि एक दिन जेल बसेँ बिना गल्ती, म अलिकति स्ट्रेसमा डिप्रेसमा त्यस्तोसम्म पुगेँ कि। अनि त्यसपछि न भ्लगमा रुचि लाग्यो मलाई होइन, न बिजनेसमा रुचि लाग्यो, बिजनेस पनि गर्न मन लागेन। म यो ठाउँमा किन आएँ, मलाई त्यस्तो भइदियो कि म किन बिजनेस गर्छु होला, म बाहिर जान्छु भनेर सोचेँ। बाहिर जाने बेला अनि ठ्याक्क उसको पनि त्यो भइदियो। त्यसरी चाहिँ हामी अलिकति डाउनफल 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 हुँदै थियौँ। अनि जब डाउनफल आयो, जब डाउनफल भयौँ अनि युट्युब बिग्रियो यताउति भन्ने सुन्यो मेरो खाते बाउले, त्यसले मलाई फोन गरेर तेरो त युट्युब पनि बिग्रेछ, तेरो त बिजनेस पनि डामाडोल भएछ, तेरो त अब त्यो त अब भोलिको दिन एक्लै हुन्छस्, भोलिको दिन मलाई बाउ भनेर सम्झिन्छस् होला भन्न थाले। अनि त्यसपछि मैले पनि अब त्यतिसम्म भनिसकेपछि मलाई रिस त पहिल्यैको रिस थियो होइन। त्यसपछि अनि मैले पनि धेरै नबोल, घाँटी सुक्ला, अहिले बिस्तारै बोल यताउति भनेपछि अनि त्यसले त अनि सिधै जातपात सबै यताउति, पेटमा भएको बच्चा सबै छोयो क्या। अनि त्यसपछि त्यतिसम्म गरिसकेपछि त्यो टाइममा हामीले अपलोड गरेनौँ, किनकि हामी अलिकति रिस्क ठाउँमा थियौँ होइन। आज मैले हालिदिएँ भने भोलिको दिन मलाई आएर च्यापचुप गरेर जे पनि गर्न सक्छ भन्ने एउटा डर थियो है। त्यो त्यसको छ नि त त्यो के अरे कपनमा बस्ने बालुवा खानेभन्दा अगाडिपट्टि के त्यो ग्यारमेन्ट हो कि गरिमा के ऊ छ क्या, त्यो खोलापट्टिको छेउमा घर हो क्या। जस्तै यो साब्रे ढुङ्गा भयो, साब्रे ढुङ्गाभन्दा अलिकति अगाडि हो, त्यहाँभन्दा माथि त्यो उकालो माथि हो क्या त्यसको घर। त्यो घर पनि तिमीहरूले दुःख गरेर मेहनत गरेर कमाएको पैसा त हुँदै होइन, मलाई थाहा, किनकि हाम्रै बाबुको सम्पत्ति लुट्न र जुट्न जाने आस, सम्पत्ति आफ्नो नाममा राख्ने, ल मेरो बाबुलाई चाहिँ 1 लाख भने 1 लाख दिने, 2 लाख भने 2 लाख दिने, अनि भोलिको दिनलाई मैले मुद्दा हालेर अनि के अरे यो गर्छु त्यो गर्छु भन्दा चाहिँ तिमीहरूको प्लानिङ राम्रोसँग थाहा छ होइन। सो गाइज अब त्यसरी नै अब यो कहानी भन्दा भन्दा चाहिँ त्यस्तो भएको थियो है। अनि अब यो कुरा चाहिँ यसरी चाहिँ स्टार्ट भएर यसरी चाहिँ हामीले अहिले हाल्नुपर्ने बाध्यता भएको थियो। अनि अब हामीले यो घर आएपछि कुरा चाहिँ किन गऱ्यौँ भने, घर आएपछि कुरा गर्नुको कारण चाहिँ किन हो भने, हिजोको दिन उनीहरूले केसम्म भनेको थिएन भने, तिमीहरूले भिडियो हालिस् भने यस्तो गरिस् भने उस्तो गरिस् भने भन्ने एउटा धम्की पनि आइरहेको थियो होइन। अनि अब यो कुरा हाम्रो फेरि नदोहोरियोस्, फेरि म त्यसरी पिटेर फेरि जेलमा जानु नपरोस् होइन, बिना गल्ती मेरो श्रीमतीलाई यस्तो भनोस् उस्तो भनोस् सुन्नु नपरोस् कि फेरि पनि। अनि एउटा डर होस् उनीहरूलाई पनि, मिडिया लाइनमा आएपछि आफ्नो गल्ती सबै ठहरिएपछि मान्छेको सामुनि हिँड्न र बस्न कति गाह्रो हुन्छ त्यो कुरा बुझोस् यिनीहरूले होइन, कति गाह्रो हुँदैछ। मैले सुनेको थिएँ यिनीहरूलाई गाह्रो भएको अरे अहिले होइन। हो यो कुरा चाहिँ फेरि नदोहोरियोस् भन्ने तरिकाले चाहिँ हामीले मिडियामा हालेको। कानुन अनुसार गयो भने त हामी कानुनमा गएर बोले पनि हो, लडे पनि हो, यो पनि गरे। खै त्यति बेला प्रहरीहरू त हाम्रो सुन्ने मान्छे कोही पनि थिएन, म जेलमा बस्ने बेला हो कि होइन भन्नु त। त्यति बेला प्रहरीलाई पनि घुस दिएर मलाई जेलमा हालेको अरे क्या।
हामी जाँदाखेरि त के भन्छ अरे उहाँलाई त निकालेर पनि उहाँलाई त्यो अनुमति लिएर पनि साइन गरिसकेको थियौँ कि जब कि हामी केस हाल्नको लागि गएको थियौँ नि, किनकि त्योभन्दा अघिल्लो दिन हातपात त मलाई पनि भएको थियो। अनि मलाई हातपात भएको अनि केस हाल्न जाँदाखेरि चाहिँ अगाडि नै उहाँलाई चाहिँ निकालेर पनि उहाँसँग चाहिँ कुरा गरेर उहाँलाई चाहिँ पहिल्यै भनौँ न अब मेलिपेट गरेको थियो, किनकि त्यति बेला उहाँ अब जेलबाट निस्किँदाखेरि मान्छेको माइन्ड अलिकति अर्कै हुन्छ नि त, डर हुन्छ।
मेरो माइन्ड चाहिँ तर कसम तिनीहरूले यस्तो क्र्याक बनाइदिए, यस्तो क्र्याक बनाइदिए। म जेलबाट निस्किने बित्तिकै हामी बुढाबुढीको लगभग कोठामा 10 चोटि झगडा भयो क्या। मतलब कस्तो हुन्छ भने एक त एकोहोरो बस्ने मान्छे होइन, त्यसपछि अनि फेरि त्यो माइन्ड एकदम स्ट्रेस भएर चाहिँ ड्रिङ्कहरू झन् त्यस्तै मैले युज गर्न थालेँ है। अनि बिस्तारै अनि यो एउटा फेस आउने रहेछ क्या, यो कुराहरू एक दिन भोग्नुपर्छ, यो छोरा मान्छे भएपछि यत्तिको भोग्नै पर्छ भन्ने सोचले चाहिँ अनि ठिकै छ अब जे हुनु थियो भइहाल्यो, बिस्तारै कम गर्छु भन्दा भन्दा मैले ड्रिङ्कलाई पनि छोड्न सकिनँ, यो पनि गर्न सकिनँ, आफ्नो कोठाको भाडा त्यत्तिकै बढिरह बढिरह बढिरह, तिर्न सकेको छैन, बिजनेसको सामान त्यस्तै डामल भए, बल्ल बल्ल यताउति गरेर बरु युट्युब इन्कम ल्याएर फेरि बिजनेस गरौँ भन्ने भए, बिजनेस एक दुई दिन गर्छु फेरि यो गरेर पनि के काम भन्ने त्यस्तो माइन्ड बनाइदियो है। अनि त्यसपछि त्यसरी म जेलबाट आएपछि कुनै पनि मेरो आफन्तहरू थिएनन् के, कोही पनि थिएनन् कि मलाई आएर साथ दिने के। मलाई जो पनि आउँछन् होइन सबै के, तिमीहरूले भ्लग गर्छस् भ्लग गरिस् भने म उनीहरूसँग नराम्रो, सबै उनीहरूको पक्षमा थिएँ कि, सबै के सबै एदेखि जेडसम्म। अलिकति हाम्रो साथ दिने भनेको हाम्रो गाउँको हुनुहुन्छ, उहाँलाई पनि फेरि उहाँले साथ दिनुहुन्छ भने फेरि उनीहरूले फेरि फोन गरेर ए तैँले यसरी साथ दिनु रहेछस् तँसँग बोल्दिनँ भनेर ऊ गर्न सक्छन् होइन। तर उहाँहरूको म नाम लिन चाहन्न, म के साइनो त्यो पनि भन्न चाहन्न होइन, त्यस्तोसम्म थियो कि। अनि त्यति भइसकेपछि अनि आउँछन्, तैँले यस्तो गरिस् उस्तो गरिस् यो गरिस्, मलाई म अहिले जुन घरमा बसेको छु नि त्यो घरबाट पनि निकालिदिने भनिरहेको थियो कि। तर उहाँ घरबेटी हाम्रो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ यिनीहरूले हामीलाई केही पनि गरेको छैन, भाडा समयमा दिइरहन्, हामी निकाल्न सक्दैनौँ भनेपछि उनीहरू हाम्रो आफन्तको घर हो कि त्यो खास, त्यो पागलहरू त्यो खातीहरू फेरि त्यो घरमा जान पनि छोडेछन् कि, हामी त्यहाँ बसेका छौँ भनेर कि। त्यस्तोसम्म गिरिएको मान्छे होइन, हामीले एक शब्द पनि केही बोलेको छैन भने उनीहरूलाई हाम्रो चासो परिराख्ने के, हामीलाई चासो परिराख्ने, हाम्रो भ्लगहरू हेरिराख्ने रहेछ यिनीहरूले के भ्लग यो पनि हेरिरह होला छैन, राम्रोसँग हेर सबै कुरा भन्दैछु मैले। त्यो तिमीहरूको एउटा मेन कुरा भनेको यहाँ ठगी काम गरेर इन्डिया भागेकोस्, इन्डिया गएर नागरिकता यहाँ राखेर आधार कार्ड त्यहाँ बनाएर बसेकोस्, तेरो छोराछोरीहरू सबैको नि आधार कार्ड बनाएर बसेको होइन। अनि त्यसपछि एउटा नागरिकता एउटा आधार कार्ड छ, मलाई राम्रोसँग थाहा छ। यो के अरे मेरो श्रीमतीलाई त्यो सुड्डी छ नि, त्यो सुड्डी हाम्रो त्यो के अरे सुड्डी छ, मलाई थाहा थियो। अनि उसले के अरे के के भनेको थियो त्यति बेला, हामी दसैँको बेला गएको थियौँ, झुकेर उसले नागरिकता र आधार कार्ड सँगै देखाएर रहेछ। अनि उसले देख्ने चाहिँ यस्तो यस्तो लुगायो कि होइन भोलि खतरा हुन्छ अरे के, त्यति खतरा हुन्छ अनि त्यस्तो रिस्क छ भने त्यस्तो के उ गर्न खोजिरह होला होइन। खतरा हुन्छ भनेपछि यसै पनि खतरा हुन्छ उसै पनि हुन्छ। तर तिमीहरूले एकचोटि यो कुरा मैले खोल्थिनँ होला, तर तिमीहरूले एकचोटि मेरो बारेमा सोचेको भए होइन, मेरो बारेमा सोचेको भए यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर मलाई त्यतिसम्म गर्ने मान्छे म तिमीहरूलाई कहाँ यसै छोड्छु त नि। त्यति बेला चुप लाएर बस्यो, अब म चुप लाग्दिनँ कि। यो कन्टेन्टलाई त म निकालिरहेको छु है। मलाई कमेन्टमा कस्तो समेत कमेन्ट आउँछ, कस्तो टाइपको क्वेसन आउँछ त्यो मलाई मतलब छैन होइन। तर भोलिको दिन म जुन कन्डिसनमा पनि पुग्न सक्छु, मैले उस्तै पऱ्यो भने एक दिन मैले फोटो पनि रिभिल गरिदिन सक्छु कि, ठिक छ, त्यो फोटो पनि म रिभिल गरिदिन सक्छु। मैले अहिले नामहरू के पनि भने होइन, साइनो गाँस्न जति पनि पाउँछ, यो साइनो त्यो साइनो, तिमीहरूलाई यति कुरा चाहिँ सिक भनिदेऊ त लक्ष्मी, त्यो कुरा भनिदेऊ न।
हजुर
ब्लगमा मिडियामा के के कुरा बोल्न पाउँछ र बोल्न पाउँदैन।
तिमीहरूले हामीलाई होइन, हामी चाहिँ तिमीहरूलाई सिकाउँछौँ कि।
त्यही हो, मान्छेको नाम तोक्नु भएन, उहाँको फेस रिभिल गर्नु भएन, होइन नम्बर रिभिल गर्नु भएन।
टोक्नु भएन, रिभिल गर्नु भएन, भएन,
नभए त ठुलबाबा ठुलमम्मी भन्ने त कति हुन्छन् हुन्छन् साइनो, अनि दाइ भाइ भन्ने पनि जति पनि हुन्छन्।
हुन्छन् हुन्छन्
किनकि मेरो मम्मीले जन्माएको सन्तोष हो भने सन्तोष बाहेक अरू पनि त मैले कति, मेरो कति छ तिहारमा लगभग मैले 15जना जति त मैले तिहारमा टिका लगाउने भाइ दाजुभाइ मात्र छन् मेरा।
हुन्छ। अनि
भनेपछि त्यसरी गर्ने भने साइनो धेरै हुनुहुन्छ। साइनो लगाएको आधारमा चाहिँ कसैलाई पनि साइबर क्राइम गर्न पनि पाइँदैन, अनि कसैको युट्युबहरू रिपोर्ट हाल्न पनि पाइँदैन। मलाई थाहा छ योभन्दा अगाडिचोटि हाम्रो युट्युब च्यानल पनि त्यस्तै भनौँ त्यस्तै त्यस्तै भएको थियो, तर पनि हामीले अहिलेसम्म चाहिँ कसैको पनि त्यस्तो रिभिल गरेको छैनौँ है फोटोहरू।
छैन, तिमीहरूलाई यो कुरा थाहा नै छैन बच्चाहरू, पागलहरू, साइकोहरू, खातेहरू है। तिमीहरूलाई त के हुन्छ भने मलाई थाहा, ए बल्ल याद गरेँ क्या, ए यिनीहरूको यो कुरा अलिकति मैले भ्लगमा बोल्थेँ भने उनीहरूको दुई नम्बरी काम अगाडि आउँछ, उनीहरूको ठगी काम अगाडि आउँछ, हामी जेल जान सक्नुपर्छ भन्ने तिमीहरूको त्यो सोच होइन, थाहा छैन र राम्रोसँग। नभए त तिमीहरूलाई त्यो अलिकति दार्जिलिङ भन्दा तिमीहरूलाई के बिग्रिरहेको थियो त्यसमा, के बिग्रिरहेको थियो? तिमीहरूको नामै लिएर त बोलेको थिएन नि त।
दार्जिलिङमा कि भन्ने हो भने तपाईँहरू मात्रै हुनुहुन्छ जस्तो मलाई लाग्दैन है।
आफन्त भन्न नपाउने आफन्त तिमीहरू मात्रै छस्, तपाईँहरू किन र तँहरू यिनीहरू खातीहरू
दार्जिलिङमा त उहाँहरू मात्रै दार्जिलिङमा हुनुहुन्न, किनकि भन्ने नै हो भने हाम्रो भाउजूतिरकोबाट पनि भाउजूको माइजू पर्ने पनि त्यहीँ हुनुहुन्छ, मेरो सानो मम्मीहरू पनि त्यतै हुनुहुन्छ, मेरा पर्नेको पनि।
होइन हो। ल ठिकै छ, दार्जिलिङमा उनीहरूलाई नै भनेको के, किन घुमाउनु पऱ्यो, तिमीहरूलाई नै भनेको हो त। तिमीहरूको नाम फोटो सोटो सबै पब्लिक त गरे छैन नि त, जसलाई पनि भन्न सक्छ हो, आफन्त भएपछि जो पनि हुन्छ, तँ पनि पढ्न सक्छस्, अरू पनि पढ्न सक्छस् होइन। अहिले त मैले सबै कुरा डिटेलली भन्दैछु। यो कुरामा केही साइबर हाल्छस् ल हाल्छ, तिमीहरूको फोटो हालेको छैन, तिमीहरूको भिडियो गरेको छैन मैले। तिमीहरू सक्ने भए त मेरो क्यामेरा अगाडि पनि त आएर बोल्न सक्थिस् होला। हामी त्यत्रो दार्जिलिङ जाने बेला हामी दुईजना मात्रै भ्लगमा बोल्थ्यौँ है, तिमीहरू आइस एक दिन आउनु त सक्थिस् होला नि, रहर त थियो होला नि, किन आएनस्? मेरो बाबु पनि आयो होइन अगाडि, मेरो ठुलोबाबु ठुलोमामी कोही पनि आएन त्यति बेला। तिमीहरूको डर थियो होइन त्यति बेला?
भ्लगमा चाहिँ कोही पनि देखिन्न थियो होइन, दोकानहरू पनि देखाउन दिनुहुन्न थियो,
दोकान पनि देखाउन नदिने रे, घर पनि देखाउन नपाउने रे, फोटो पनि के अरे हाम्रो भिडियो पनि देखाउन नपाउने रे होइन। त्यो भन्नुको कारण चाहिँ किन? तिमीहरू भोलिको दिन फेरि समात्यो भने खोरमा जान सक्छस्। मलाई एक दिन हाल्यस्, तिमीहरू एक दिन समाएस् भने त तिमीहरूलाई त मिनिमम 5-6 वर्ष जेलमा हुन्छस् के, अझ बढी हुन्छस्।
अझ बढी हुन्छ।
किनकि आधार कार्ड नागरिकता छ नि त, मसँग प्रुफ छैन, त्यही भएर मैले देखे अनुसार मेरो आँखाको नजरले जे देखेको छ त्यही बोले हो। तर प्रुफ देखाउनु पऱ्यो भने मसँग छ के, एउटा क्युआर कोड छ कि मसँग, तिमीहरूको इन्डियाको क्युआर कोड र नेपालको क्युआर कोड छ कि मसँग, त्यो कुराले पनि म अगाडि बढ्न सक्छु कि। त्यति कुरा चाहिँ याद राख, त्यति कुरा चाहिँ विचार गर कि तिमीहरू, बुझिस् नि। अरू कुरा त्यस्तै छ। अब अर्को क्वेसन, अब हामी दुईवटा क्वेसन मात्रै दिन्छौँ। अब अर्को क्वेसन चाहिँ लास्ट के छ भने दिदीको बारेमा छ के, दिदीसँग के सम्बन्ध रिलेसन यताउति तोडेको यताउति भन्नुभएको थियो। अब खासै अब मलाई चाहिँ उहाँको विषयमा त्यति साह्रो मलाई बोल्न त मन छैन, किनकि त्यस्तै यस्तै छ उहाँको विषयमा म खासै बोल्न चाहँदै चाहन्न, म बोल्दै बोल्दिनँ, किनकि उहाँलाई अब चिनिसक्नु भएको छ नि त पहिले पनि भ्लगमा होइन, यस्तो के भएको त्यस्तो यस्तो यस्तो उस्तो भन्नुभएको छ नि त, त्यो कुरा त्यो भएर हामी त्यो बोल्न चाहन्नौँ, केही पनि बोल्न सक्दैनौँ। भोलिको दिन जे पनि हुनसक्छ। अब राम्रो भयो भने राम्रो हुन्छ, तर अरूसँग त त्यस्तै हो। तर मेरा ती घटिया कुकुर आफन्तहरू र मेरो त्यो नालायक बाउ चाहिँ मलाई जिन्दगीमा कुनै दिन पनि चाहिँदैन। तिनीहरूको वचन, तिनीहरूको व्यवहार, तिनीहरूले गरेको हाम्रो एउटा तिनीहरूले दिएको एउटा दुःख, तिनीहरूले दिएको एउटा पीडा सम्झेर पनि म कुनै दिन पनि यो मेरो आफन्तहरू हो, भोलिको दिन ल ठहरै मरिहाल्यो भने म मनदेखि नै ओहो यो मरेछ भन्ने मलाई दया माया केही पनि छैन कि, केही पनि छैन कि यो मनदेखि के हुन्छ नि त। उनीहरूलाई जब कि हाम्रो एउटा मानवता छैन भने, उनीहरूलाई जब एउटा मानवता छैन भने हामी चाहिँ उनीहरूको लागि किन बिचरा कठै बरी लै लै भन्नु त नि होइन सबैलाई के। त्यो अब भिडियो जति बनायो त्यति लम्बिँदै जान्छ। अब त्यसरी नै आजको भिडियो चाहिँ यति नै छ। क्युएनए भने त 15-20 वटा भने, तर यो कुरालाई स्टार्टिङदेखि इन्डिङसम्म कसैलाई पनि थाहा थिएन। अस्ति हामीले भनेको थियौँ, बोलेको थियौँ, तर त्यति बेला म्युजिकको कारणले गर्दा चाहिँ त्यति साह्रो उ गर्न पाइएन कि है। मतलब त्यस्तो सबैजनाले यो कुरा चाहिँ क्लियरली कसैले पनि बुझ्नु भएको थिएन कि।
धेरैजना चाहिँ कन्फ्युजन चाहिँ हुनुभएको थियो कि बाबा कताको बाबा, लक्ष्मीको माइतको बाबा हो कि भूषणको बाबा भन्नु थियो।
बाबा चाहिँ मेरो आफ्नै बाबा,
हुन चाहिँ भूषणको बाबा हो, किनकि मेरो चाहिँ माइतको बाबाले भनौँ न हामीलाई छोड्नु भएको यत्रो भयो, तर बाबाहरूले हाम्रो दादाहरूले इन्टरकास्ट बिहे गर्दा पनि कुनै दिन पनि मेरो बाबाले चाहिँ, म मेरो बाबा भनेर चाहिँ भनेको नि, तर मेरो बाबाले चाहिँ कहिले पनि भाउजूको कास छोएर अथवा रफोट बोलेर कहिले पनि बाबाले चाहिँ फोन गरेर टर्चर दिने यस्तो उस्तो केही। जुन दिन दाइले लिएर आयो भन्ने थाहा भन्नु त्यसको भोलिपल्ट एकचोटि कल गर्नु थियो, तर बाबाले गर्नु भएन, हजुरआमाले गर्नुभयो, गएर किन यस्तो यस्तो गरेको मिल्छ भने छुटो यताउति भन्नु थियो, तर दाइले म छुट्दिनँ भनेर सँगै बसेँ। तर बाबाले चाहिँ हामीलाई दाइको बिहे भएको 4 वर्ष भयो,
कुनै दिन पनि त्यो पनि भयो। अनि हामी धादिङ जाने बेला पनि कुनै दिन अगाडि फेस टु फेस पऱ्यो भने अह त्यस्तो छैन क्या,
फेस टु फेस परे नि कति राम्रो नै बोल्नुहुन्छ कि कहिले पनि नराम्रोले बोल्ने, यिनीहरूलाई घोचाएर भनौँ, यिनीहरूलाई म अगाडिदेखि चाहिँ पिटौँ भन्ने त्यस्तो हुँदैन है।
अलिकति घृणाहरू आफ्नो ठाउँमा छ, तर त्यस्तो नराम्रो कहिले भन्नु भएन कि अगाडि भेटे पनि को हो भनेर सोध्नुहुन्थ्यो, मलाई पनि ज्वाइँ हो भनेर भन्नुहुन्थ्यो है। त्यसपछि अगाडि कहिले पनि अब
हजुरआमाले पनि उहाँलाई भेट्नुभयो भने पनि कहिले पनि त्यस्तो नराम्रो व्यवहार गरेर बोल्नुहुन्न
लक्ष्मीको बाबासँग त कुनै दिन पनि फेस टु फेस देखेँ यस्तो, अब जस्तै म यहाँ छु उता पारी, मतलब अलिकति म माथि छतमा छु भने मुनि रोडबाट चाहिँ त्यसरी चाहिँ हाम्रो देखा भएको होइन, तर कहिले पनि अगाडि नै अगाडि फेस टु फेस कहिले पनि कुरा भएन।
रोड पारी फेस टु फेस चाहिँ देखियो,
अब त्यही त हो,
तर देख्न चाहिँ देख्नु भएको छ उहाँले, तर बोल्न चाहिँ बोलचाल चाहिँ भएको छैन। तर उहाँले बाबाले चाहिँ हाम्रो बाबाले चाहिँ त्यो 4-5 वर्ष भयो भाउजू दाईको बिहे भएको होइन, अहिलेसम्म कुनै दिन पनि, किनकि सन्तोष भनेको त जेठो छोरा हो नि त त्यो घरको, उसले त कुलहरू धान्नुपर्ने त्यो सबै कुल दाईको हुन्छ।
कस्तो हुन्छ भने अब
तर अहिलेसम्म त हाम्रो मेन घरको मान्छेलाई त कुनै पनि मेन घरको खम्बा हुनुहुन्थ्यो बाबा कुनै दिन भने उहाँलाई त केही पनि मतलब भएन भने अब उहाँ त मेरो ससुरा बाबा हो, उहाँलाई त मतलब हुनुपर्ने मेरो र भूषणको बारेमा हो नि त होइन,
भएन। उहाँलाई त मतलब भन्दा नि रिस डाहा घृणा त्यस्तोसम्म रहेछ कि युट्युब चल्यो यिनीहरूले युट्युबबाट कमाछन्।
भाउजू र दाईको बारेमा त होइन नि त हुनुपर्ने।
हामीले त बाउलाई त यतिसम्म दया माया गरेको थियौँ कि कोठामा गएको बिजोग तरिकाले बसेको थिएँ है। त्यो सिरानी डस्ना, त्यो 5 वर्ष अगाडि जुन डस्ना सिरानी त्यो च्यातिएको थियो त्यस्तो बसेर अनि ल ठिकै छ हामीले जे गर्न सक्छौँ हामी गर्छौँ, एउटा दया माया थियो नि त हामीसँग। अनि जति कमाएको पैसा हामीले ल बाबा अरू केही गर्न सकिनँ, ल यति पैसा चाहिँ तपाईँले राख्नु है भनेर चाहिँ हामीले जाने दिन चाहिँ होइन, हामी काठमाडौँ गइसकेपछि चाहिँ हालिदिएको क्या, त्यति पैसा चाहिँ हालिदिएको थिएँ क्या।
काठमाडौँ आइसकेपछि चाहिँ हालिदिएको थियौँ, किनकि जाने बेला त हामीसँग आफैसँग पनि त्यस्तै त्यस्तै, किनकि
हालिदिएपछि चाहिँ यति गर्नु, यो गर्नु, त्यो गर्नु, सिरानीहरू के के गर्ने गर्नु, बेड किन्नु भनेर हाल्दै थिएँ।
सिरानी सिरकहरू हाल्नु भनेको थियो। त्यो पैसा अब उहाँले के गर्नुभयो उहाँको कुरा हो, उहाँको हातमा परिसकेपछि त होइन हामीले भन्ने कुरा पनि हुँदैन। अनि कतिजनाले चाहिँ मम्मीको पनि र बा हाम्रो अहिले हुनुभएको ईश्वर अङ्कलको पनि धेरै नै कुराहरू निस्किरहेको थियो नि, लक्ष्मीले त केही पनि बोलेन, उता भाउजूले त यस्तो भन्नु उस्तो भन्नुभयो भन्नु थियो। मलाई चाहिँ के लाग्छ भने अब मम्मी बाबाको बिचको कुरा पनि अब हुनु भइसकेको छ, सबै कुराहरू भ्याइसक्यो, तर पनि हामीले चाहिँ अब इच्छाको लाइफ त हेर्नु पऱ्यो नि त। हाम्रो त मम्मीले जसो तसो त्यति ऊ बेलाको बेला चाहिँ बाबा नभए पनि बाबाको नागरिकताको फोटोकपी मात्रै भए पनि जन्मदर्ता बन्थ्यो भने अहिले चाहिँ बाबा मम्मी नभए बन्दैन रहेछ है।
बन्दैन।
अस्ति जाँदा पनि थाहा पाएको थियौँ हामीले, बन्दैन रहेछ। अनि त्यो कारणले गर्दा चाहिँ इच्छाको र हाम्रो बेबीको चाहिँ रोकिरहेको छ नि त अहिले। यति बेला इच्छाको जन्मदर्ता बनाउनलाई हस्पिटलमा सानीमाले झुकेर डुबाडी लेखिदिनु भएको थियो, त्यो कारणले गर्दा चाहिँ त्यो भएर हो। तर अङ्कललाई चाहिँ हामीले के भन्थ्यौँ नि, तपाईँ जानुभयो भने चाहिँ बनाइदिन्छौँ भन्दा नि अङ्कल जानु भएन। अब अङ्कलले चाहिँ हामीलाई सायद धम्की दिनलाई के गर्नलाई हो, साइबर क्राइममा हाल्छु यस्तो उस्तो भन्नुभएको थियो। त्यही भएर त्यो चाहिँ उस नगर्नु होला अङ्कलले पनि। अब बिस्तारै अब अङ्कलले पनि भ्लग हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ गएर बनाइदिनु होला इच्छाको जन्मदर्ता। अरूभन्दा त्यस्तै हो, मम्मीको तपाईँको सम्बन्ध जे जे भए पनि बहिनीको लाइफ त बनाउनु पऱ्यो नि त हामीले होइन। अरूको त्यस्तै हाम्रो चाहिँ जन्मदर्ता बनेको त्यति बेला आनन्दले, तर हाम्रो बाबाले चाहिँ अस्ति जाँदा नि है
यस्तो हुन्छ कि खास भन्नुपर्दा के हो भने अब सुरुमा मेरो लक्ष्मीको अनि हाम्रो तिनजनाको वार परेको थियो नि त मेरो बाउसँग के। अनि बिस्तारै बिस्तारै त्यति बेला पनि मम्मीहरूलाई थाहा थियो सबै कुरा, तर मम्मी दाई भाउजू कुनै दिन पनि खै ल्याउनु नम्बर म कुरा गर्छु भन्नु भएन कि, कुनै दिन पनि भन्नु भएन कि। किनभने झगडा हामीसँग भएको छ भने उहाँहरू अब बिचमा बोलेर अनि फेरि भोलिको दिन हामी मिल्यौँ भने त फेरि उहाँहरू नै नराम्रो हुनुहुन्छ नि त। त्यसरी त्यति भइसकेपछि कुनै दिन पनि बोल्नु भएन कि। अनि त्यसपछि जब अनि त्यसपछि सासू मम्मी भाउजू दाई बच्चा सच्चा सबैलाई छोयो नि, त्यसपछि बल्ल उता बर्दाघाटबाट भाउजू अनि दाई पनि, दाई बरु त्यति साह्रो बोल्नु भएन, किनकि उहाँलाई त्यो कुरामा चाहिँ कस्तो लाग्छ भने यिनीहरूको विषय हो, यिनीहरू आफै बोलोस्, यदि भोलिको खण्डमा केही आउँछ भने म चाहिँ गर्छु, एक्सन चाहिँ हुन्छु, म पछाडि एउटा ब्याकग्राउन्ड भएर बस्छु।
म हुन्छु पछाडि भन्ने चाहिँ उसको थियो।
तर म फेरि यस्तो कि दाई बोल्नु पऱ्यो भने चाहिँ एकदम नराम्रो, मतलब एकदम नराम्रो हुन्छ हुन्छ क्या दाई बोल्नु पऱ्यो भने क्या। त्यही भएर दाई हत्तोबत्तो बोल्दै बोल्नुहुन्न, बोलेपछि चाहिँ त्यो मान्छेहरू के बोले उनीहरूलाई थाहा नै हुँदैन क्या, त्यो मान्छेहरू के उनीहरूले हामी के बोले र दाइले के बोले त्यस्तो तरिकाले बोलिदिनुहुन्छ कि दाइले। अनि बोल्ने मात्रै होइन, यदि गर्नु पऱ्यो भने त दाइले फेरि हरेक कुरा गर्नुहुन्छ कि। हामी त्यति बेला जेल जाने बेला जेल गएको भोलिपल्टै दाई मम्मी सबैजना आउनुभएको थियो कि, त्यतिसम्मको माया छ कि दाइ मम्मी। अनि त्यति बेला भाउजू त अलिकति प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यति बेला, त्यो टाइममा त्यस्तो थियो, त्यही भएर भाउजू आउनु मिलेको थिएन, नभए सबैजना आउनु भएको थियो कि त्यतिसम्मको सपोर्ट र माया छ दाइसँग मम्मीसँग होइन।
प्रेग्नेन्टै हुनुहुन्छ।
अनि त्यसपछि बल्ल मम्मी बोल्नुपर्ने एउटा बाध्यता आएको थियो त्यति बेला। अनि त्यसपछि बल्ल भाउजू बोल्नु भएको थियो, भाउजूको मम्मी बोल्नु भएको थियो, किनकि सबैलाई छोएर बोलेको थियो नि त यो कुरामा। त्यसरी नै अब हाम्रो अङ्कल र मम्मीको विषयमा पनि हामी त्यति साह्रो बोल्नु मिल्दैन कि, किनभने मम्मीसँग यसै पनि राम्रो छ कि त अङ्कलले आएर हामीलाई तिमीहरू यस्तो उस्तो यस्तो उस्तो भन्नु पऱ्यो होइन। अब अङ्कलले हामीलाई के भनेन भनेपछि बरु हामी बोल्दै नबोलिदिने, तर यो टपिकमा मम्मी तपाईँ सही, अङ्कल तपाईँ गलत, अङ्कल तपाईँ सही, मम्मी तपाईँ गलत, हामी यो कुरामा बोल्न नि मिल्दैन क्या। त्यही भएर कुरा चाहिँ कसरी छ भने हामीले साथ दिनुपर्ने ठाउँमा साथ दिनुपर्छ। दाइको यो कुरा चाहिँ दाइकै ल्याउँछु है म, साथ दिनुपर्ने ठाउँमा साथ दिनुपर्छ, माया गर्नुपर्ने ठाउँमा माया गर्नुपर्छ। हामी चाहिँ एउटा ब्याकग्राउन्ड भएर बस्छौँ। यदि कुनै खण्डमा अलिकति यस्तो कन्डिसन हेर्दा अलिकति सिरियसै भयो जस्तो भयो भने अनि बल्ल अनि यस्तो उस्तो भन्नुपर्छ क्या। सो त्यही हो, अब आजको चाहिँ भिडियो यस्तै छ। कतिपय कुराहरू नबोल्नु पर्ने कुराहरू हामीले बोलेको छौँ भने त्यसको लागि माफ गरिदिनु होला। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दा हामी बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।
जय नेपाल।
40 मिनट त भयो होला।
किन मलाई यस्तो विधि फोन गरेको?